नाम गगन सिंह स्याङ्बा।
हजुर, तपाईँले पहिले भूकम्पको घर के अरे बनाउँदाखेरि कति रुपियाँ पैसा लिनुभएको थियो पहिले सुरुमा?
जस्तो कि तपाईँको बात एकछिन काट्यो सर होइन, जस्तै पहिला 50,000 रुपियाँ ल्याएँ होइन, हजुर डिबिसी गर्नु पहिला भनेर उहाँले दिनु,
यो डिबिसी गर्न भनेर? अनि यो त डिबिसी गरेको छैन त, यो त सबै माटोको छ त होइन?
अनि ल्याएँ, पहिरो आयो सर, पहिरो
कि गरे? ए
पहिरोले पुरेको
यो पहिरो पुरै
ए
गरे जस्तै छ।
पहिरो हो।
डिबिसी छ, पहिरोले पुरेको यो।
अनि
अनि यसमा तपाईँको एउटा पनि छैन रड यहाँ मेरो भाइ है त, छैन एउटा रड पनि छैन।
रड छैन तल?
खोलातिर छ कि कहाँ छ, रडै हालिदिएन मलाई, छैन एक टुक्रा भए लु खनी हेर्नुहोस् यहाँ।
हालेन?
पछाडि गीता विकलाई चाहिँ तपाईँले कहिलेदेखि चाहिँ यो घर बनाइदिनु भनेर दिनुभयो?
तपाईँले के धेरै कुरा भनेपछि उहाँले मलाई रातो काठ लिएर आउनु काका, तपाईँको घर म जसरी पनि फिट गरिदिन्छु, त्यो जति अब आउने 2.5 लाख रुपियाँ चाहिँ तपाईँले गोजीमा हाल्नु होइन कि सरक्क मेरो हातमा दिनुहोस्, तपाईँको घर इमान्दारले म बनाइदिन्छु, जस्तो सानो भए पनि होइन काटे घर भए पनि म बनाइदिन्छु भन्ने उहाँले आदर गर्नुभयो।
हजुर।
अनि मैले उहाँ ब्याङ्कमा पैसा मेरो नाउँ आएपछि होइन सही गरेर पैसा निकालेपछि म ठ्याक्कै मैले बाहिर ननिक्लिकन दिएको हो।
अनि पछाडि यो घर पास भयो कि भएन, के भन्नुभयो उहाँले?
यो घर पास हुने भएको उहाँको कुरो त छैन, किनभनेदेखि मेरो
थेपडी
घर पास भइसक्यो भनेर चाहिँ अन्तिम किस्ता निकालेर खाइसक्यो।
ए घर पास भयो भनेर अन्तिम किस्ता पनि निकालिसक्नु भयो?
सबै भइसक्यो।
अनि किस्ता अन्तिम कति रुपियाँ आउँछ? अन्तिममा 1 लाख रुपियाँ आउँछ, त्यो तपाईँले
एक लाख मात्रै हो,
त्यो
पाउनुभयो त?
एकदम पायो,
पनि सबैले ल्याइसक्यो।
पायो त।
पायो भने तपाईँको हातमा पायो?
मेरो हातमा पायो, उहाँको जिम्मा लायो,
अनि तपाईँलाई कति रुपियाँ दिनुभयो?
उहाँले 500 दिनुभयो हजुर, खाजाको लागि, खाजा खानुको लागि।
500 रुपियाँ दिनुभयो खाजा खानुको लागि?
2,50,000मा जम्मा 500।
नै पापाले सही दिनुभयो हजुर, पापा हो, पापाले सही दिनुभयो,
ए दुईचोटि गरेर 500, 1000 रुपियाँ पाउनुभयो। अनि घर
1,50,000 दिँदा नि 500।
पापाले सही दिनुभयो
चाहिँ यही हो 3 लाख रुपियाँको,
3 लाख रुपियाँको घर यही हो त?
2.5 लाख। 2.5 लाख
हजुर।
2.5 लाख।
2.5 लाखको घर बनिदिनु
2.5।
3,50,000 त पहिल्यै 72 सालमै निकालेर खाइहाल्यो, त्यो त त्यतिकै
हो, 2.5 लाख चाहिँ इमान्दार
के भन्नुहुन्छ गीता विकलाई तपाईँ के भन्नुहुन्छ?
आयो। अनि 77 सालदेखि त यो लागु भइसकेपछि
बिन्दास।
के भन्नुहुन्छ तपाईँ?
मैले छोरी पढ्छ साइनोले
हजार हजार दिउँ सबैजना महिना मानौँ।
यो सबै भए पछाडि होइन 3 लाखको घर त राम्रै बन्थ्यो होला नि, उहाँले त यतिको घर बनाइदिनु भयो होइन, तपाईँको के छ उहाँको भनाइ, उहाँसँगको भनाइ के भन्नुहुन्छ उहाँलाई?
हजुर। उहाँको भने के छ भने उहाँले यति काम गरिदिनु भयो मलाई होइन, यो खाबर त मेरै भइहाल्यो होइन, उहाँले यति गरिदिनु भयो मलाई, छाइदिनु भयो है, मलाई छाइदिएपछि मलाई पनि ढुक्कै छु हजुर।
ए अँ ढुक्क हुनुहुन्छ? ए ल, Thank you.
हस् त।
हजुर, मेरो नाम शमशेर बहादुर स्याङ्बा हो।
हजुर,
ऊ काली माइथानमा अब 10,000 के पैसा दिनु, हजुर पैसा दिनु भनेर मागिरहेको थियो।
सोर्ङाज्याङलाई सिपाङ्गो।
तपाईँको भूकम्पको घर बनाउने बेला चाहिँ पास गरिदिन्छु भन्दै इन्जिनियरले चाहिँ पैसा माग्न आएको थियो हो?
हजुर, यहाँनिर आएर अनि 10,000 रुपियाँ मागेर लग्यो।
एकचोटि चाहिँ कालीमाइथानमा तपाईँलाई बाटो छेकेको?
हजुर, बाटो छेकेर मागेको थियो, मैले दिएन त्यो बेला।
हजुर,
अनि घरमा आएर दुईजना आउनु भयो र लानुभयो 10,000 रुपियाँ।
पछि दुईजना फेरि इन्जिनियर नै आउनुभयो हो?
दुईजना आउनु।
घरमै आएर चाहिँ के भन्नुभयो उहाँले?
अब 10,000 रुपियाँ दियो भने घर पास त गरिदिने, नभए नगरिदिने भन्ने चाहिँ कुरो हो।
पास भयो पछाडि घर?
भयो, पास आफूले, मिस्त्री आफूले हो,
तपाईँले यो आफैले बनाउनु भएको हो कि मिस्त्री? अनि पैसा त तपाईँ अरू त तपाईँले पाउनुभयो नि होइन?
सबै आफूले।
20,000 10,000 चाहिँ उहाँलाई दिनुभयो।
10,000 रुपियाँ लानुभएको छ।
कालीमाया गोले।
तपाईँको भूकम्पको घर बनाउँदाखेरि तपाईँले पैसा दिनुभएको थियो गीतालाई, कति दिनुभएको थियो?
हजुर, 20,000।
उहाँले के भन्नुभएको थियो?
उहाँले यसो भनेको, हामी घाँस काट्नु जाँदाखेरि आएर अब डेट जानु लाग्यो भाउजू, अब नन्द पर्छ भाउजू, डेट जानु लाग्यो भनेर उसले ऊ माथि गोठमा म बस्दाखेरि लु काटिदिनु भोलिको लागिसम्म हो भनेर अनि मैले 2 दिनसम्म काटिदिएन त्यो भूकम्पको कार्ड।
हजुर हजुर हजुर, अलिक बेसरी बोल्नु।
अनि यहाँ मकै खन्दाखेरि उसले लिन आएर मलाई लगेर लुगा फेर्न लगाएर उसले खिचेर अनि भूकम्पको कार्ड उसले लग्यो। लगेर अनि त्यो पैसा नआउनेसम्म उसकै हातमा नागरिकता फोटोको के अरे नागरिकता र त्यो भूकम्पको कार्ड उसँगै,
हजुर, अहिले पनि उहीँसँग छ?
अहिले त छैन। अनि पैसा निकालेर अनिखेर पैसा निकाल्ने दिन बेलुका मलाई भूकम्पको कार्ड दियो, नागरिकता पछि ल्याएँ मैले। अनि पैसा निकालेर उहाँ त्यो पैसा निकालेर अनि बिहानदेखि मुनि त्यो बजार हुने ठाउँमा आएर लु मैले अस्ति नै भनेको थिएँ 20,000 पैसा, 20,000 पैसा आज दिनुपर्छ बाटोमा भन्यो। अनिखेर त्यहाँदेखि म सिधै आयो। आउँदाखेरि ऊ अटो रिजर्भ गरेर आएर बजारबाट अगाडि आएर त्यो पुर्लेको पाङ्ग्रे खोलाको उकालोमा मलाई पर्खिरहेको रहेछ। तिमीहरू के पाएर मैले त्यति सल्लाह गर्दाखेरि यसो यसो गरेर भागेको, मोबाइल स्विच अफ गरेको भन्यो उसले। अनिखेर त्यहाँ भेटेर अनि अरूले पैसा माग्यो, म अगाडि आयो, नानी रुयो भनेर रात परेको थियो। अनि यहाँदेखि सिधै गयो, घरमा गएर पैसा निकालेर छोरालाई हातमा दिएर 1 लाख पैसा दिएर अनि म बसेर नानीलाई दुध खुवाउँदाखेरि अनिखेर के भने, के पार ए भाउजू, के पार तपाईँ, के पार, मैले के भनेको थियो भन्यो। अनिखेर यसो भन्यो उसले। अनि मैले भन्यो, थोकर्नी फुपूको त 5,000 लिएको छ, मेरो किन 20-20 हजार बहिनी, मेरो अब बालबच्चाहरू पनि छ, घर छाएको छैन, काठ छैन, मेरो एक लाख पैसा, अनि तिमीलाई 5,000बाट म सहयोग दिन्छु, म 20,000 निकाल्दैन भनेर आधी घन्टा म बस्यो। अनि पक्कै नदिने हो तपाईँले, नदिने हो भन्यो। अनिखेर त्यहाँदेखि मैले म दिँदैन भन्दाखेरि अझ रात पऱ्यो, आज रात पनि पऱ्यो भन्दाखेरि के भन्यो, इन्जिनियरलाई दिनुपर्छ, अहिले त 20,000 पैसा मैले भनेको जम्मादीमा 20,000 पैसा दिएन भने अनिखेर अहिले इन्जिनियरलाई फोन गरेर फिर्ता गर्न लाउँछु भन्यो मलाई। अनि त्यहाँदेखि मैले छोरा 1 लाख पैसा फिर्ता गर्न लाउँछु भनेर उसले धमास देखायो।
के पैसा फिर्ता गर्न लाउँछु भन्नुभयो?
अनिखेर त्यहाँदेखि मैले छोराले भन्यो, हाम्रो घर बनाएको पनि छैन, के 20-20 हजार मम्मीलाई के को उसले दिनु पऱ्यो पैसा भन्यो। छोराले पनि करायो मलाई। अनि के गर्नु त, हामीलाई धमास देखायो छोरो, दिनु पऱ्यो भनेर मैले डरले दियो। दिँदाखेरि अनिखेर दिँदाखेरि लु मैले पैसा लग्यो, रिसले हो कि खुसीले दियो, तर मैले पैसा लगेको भनेर हल्ला गरेको जे गरेको भनेर ऊ घरमा लाग्यो।
अनि पछाडि तपाईँले ओडामा गएर सम्पर्क गरेर के सुरले चाहिँ तपाईँले गएर फेरि पनि मेरो पैसा गीताले खायो भनेर भन्नुभएको थियो? तपाईँले चाहिँ ओडामा गएर गीताले चाहिँ मेरो पैसा खायो भनेर भन्नुभएको थियो?
वडामा गएर अनिखेर मैले यसो भनेँ,
कसले भनेर चाहिँ तपाईँ ओडा जानुभएको थियो?
म त कुनैले पनि भनेको थिएन। अनि यसो यसो भनेको त कुनैले भनेको छैन, मेरो आत्माले म ऊ भएर मै गएको। वडामा गयो। अनि सर मेरो त यसो यसो भयो, 1 लाख पैसा आएको थियो भूकम्पको, यसो यसो खायो, माथि आएर मेरो पैसा लग्यो सर भनेर मैले भन्दाखेरि अनिखेर लु नानी निदान त दिनुपर्छ, अहिले हुँदैन भनेर हामी अध्यक्ष त भेटेन, अर्को को त्यो ठुलो बुढो बुढो छ।
कसले वडा अध्यक्षले त्यसो भन्नुभयो? सचिव हुनुहुन्थ्यो? ए
अनिखेर त्यसो भनेर सानो मेरो कार्ड, सानो मेरो नाम र त्यो यत्रो कार्डमा नाम लेखेर अनि टिपायो, नाम लेखाएर टिपायो। अनि टिपाएर अनि त्यहाँदेखि लु नानी जानु, अब के हुन्छ हामीले खबर पठाउँछु अरे। अनि पछि अध्यक्षले यहाँ सक्दैन, सिधै जानु, के अरे मुद्दै दिनु भन्यो। अनि त्यहाँदेखि म फर्केर तल वडामा गएन। अनि त्यहाँदेखि यहाँ उ गरेको।
ए उहाँ चाहिँ जानुभएको थियो के अरे प्रहरीमा जानुभयो? अनि प्रहरीमा गएर के भन्नुभयो तपाईँले?
प्रहरीमा मैले यस्तै भन्यो।
मेरो लयो भने पछाडि उहाँले के अरे उजुरी लेखिदिनु भयो? अनि उसलाई गीतालाई बोलाउनु भएको थियो यताबाट?
लेख्यो यताबाट त्यो पछि बोलाएको,
हजुर। पैसा चाहिँ कसरी फिर्ता गर्नुभयो उहाँले 20,000 तपाईँको पैसा चाहिँ?
ए उहाँ बोलाएको
प्रहरीले बोलाएको थियो उसलाई?
बोलाएर अनि उहाँ फिर्ता गरेको प्रहरीले गरेको।
उहीँ गएर फिर्ता गरेको। त्योभन्दा पछाडि तपाईँलाई धम्कीहरू केही दिनुभयो कि दिनु भएन?
धम्की त केही दिएन। हिजो आउँदा चाहिँ मलाई तपाईँले के गर्नु खोजेको, हिजो बेलुकाको कुरो है यो चाहिँ, मैले अरूलाई मान्छेले भनेको छैन, तपाईँलाई भन्छु म। मलाई जेलमा हाल्न थालेको, मैले कति सहयोग गरेको थिएँ, मलाई जेलमा हाल्न थालेको, म मात्रै पस्दैन, म पसेको ठाउँमा तपाईँ पनि पस्छ भाउजू भनेर धमास देखाएर गएको छ।
कसरी तपाईँ चाहिँ किन पस्नुहुन्छ र? तपाईँले के काम बिगार्नु भएको छ र पस्छ भनेर भन्नु?
मैले त केही पनि भनेन। त्यहाँदेखि म गयो, उसले म जाँदाखेरि उसले बोलाएर त्यसो भने म अलि डाँडामा पुगेँ।
तपाईँले यो धमास देखाउने होइन, यस्तो गर्छु तपाईँले उस्तो गर्छु, भोलि तपाईँ पनि जेल जानुपर्छ भनेर थर्काइरहेको छ तपाईँलाई।
अनि त्यो कान्छी चाहिँ बहिनी त्यो सँगसँगै हिजो पनि लग्यो, मलाई त्यसो भनेको कान्छा, मैले कुनैले सुनाएको पनि छैन। यहाँ सजिनाले त मैले भनेँ, अनि काकी हाम्रो दिदीले फसाउनु खोज्यो, तपाईँ पनि फस्छ काकी, हेर्नु न भने।
यो अघि भर्खर आउनुभयो उहाँले?
होइन अर्कै हो, यो त यतै बस्यो बहिनी चाहिँ हो, त्यो दाइको छोरी त्यस्तो भनेको, मलाई हिजो बेलुका त्यसो भन्यो।
अर्को चाहिँ? ए भनेको अहिले त्यहाँको मोटी हो?
होइन होइन यहाँ छैन छैन, म त्यतै
ए भनेपछि तपाईँहरूलाई यतिसम्म गरेको रहेछ होइन।
हजुर।
स्थानीय सरकारले के गर्दै हुन्थ्यो उनीहरूलाई? अब तपाईँको पैसा त फिर्ता भइसक्यो, भयो भने तपाईँलाई भोलि यहाँ बसिरहँदाखेरि गाउँ समाजमा तपाईँलाई अप्ठ्यारो पार्न सक्छ होइन, धम्की दिन सक्छ। स्थानीय सरकारले उसलाई कस्तो खालको कारबाही गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब खोइ के भन्नु, मैले अब केही आउँदैन जिन्दगीले, यहाँ यसो गरी हिँडेको पनि थाहा छैन, केही छैन, केही बुझ्दैन, म लाठी छ, के गर्नु खोइ, के भन्नु के भन्नु।
हुन्छ, कारबाही चाहिँ होस् भन्नुहुन्छ।
कारबाही गर्नु।
हस्, thank you.
नाम इन्द्र लामिछाने बस्नेत हो।
हजुर, तपाईँको घर यहीँ हो?
घर हाम्रो उता टोल पर्छ, धाप्सार टोल पर्छ हाम्रो।
हजुर, यो जति पनि भइरहेको छ नि तपाईँले आफ्नै आँखाले देखिरहनु भएको छ होइन, यसमा तपाईँको विचार राखिदिनु, कसरी उहाँहरू ठगिनु भयो, ठगिनुको कारण होला होइन, तपाईँलाई लागेको विचार?
हजुर हजुर। ठगिने चाहिँ अब उहाँहरू के कसरी जानुभयो होइन, उहाँहरूले अब के हिसाबमा कसरी सर्त गर्नुभएको थियो उहाँहरूको कुरा आफ्नै ठाउँमा। यो भूकम्प आवास पुनर्निर्माण अन्तर्गत काठे घर बनाउने सम्बन्धमा चाहिँ मैले पनि ट्रेनिङ लिएको, सिटिभिटीको प्रमाणपत्र छ मसँग पनि।
हजुर।
अनि यो अब अहिले आएर मैले योभन्दा अगाडि आएर यो घर हेरेको थिएन होइन।
हजुर।
अहिले आएर हेर्दा चाहिँ हामीले जुन ट्रेनिङ लिएको थियौँ त्यति बेर यसरी यसरी बनाउने भनेर त्यो 10 दिनको ट्रेनिङमा चाहिँ 10 दिन या 7 दिन मैले झुकेँ, त्यो ट्रेनिङमा चाहिँ हामीले सिकेको सिप अनुसारको चाहिँ मैले चाहिँ केही पनि देखिनँ यो घरमा। यो भूकम्प आवास पुनर्निर्माणको मापदण्डभित्र पर्दैन यो घर होइन।
हजुर।
अब यतिको रहेछ यो ब्रेसिङहरू गर्नुपर्ने अनि नट बोल्ट गरेर चारै कुनाहरू कस्न पर्ने त्यस्तो नियमहरू थियो।
क्रसिङ गर्नु पर्ने।
यो तल पनि यो चारै कुना चारै सुरलाई चाहिँ नट बोल्ट गरेर कस्नुपर्ने नियम थियो।
हजुर।
अनि डिपिसीमा उहाँले भन्नुभएको छ रड एउटा पनि छैन भन्नुभएको छ। डिपिसी गर्ने बेलामा यो जस्तै यो छेउमा चाहिँ सबै बिमै बाँधेर बिमै चुरी बुनेर बिमै बुनेर चाहिँ अनि त्यसपछि खाँबा राख्नुपर्ने सिस्टम थियो हामीले सिक्दाखेरिको उसमा चाहिँ।
हजुर।
अब कसले कसको प्रमाणपत्र राख्नु भएको छ, कसले पास गरिदिनु भयो, इन्जिनियर आफै आएर पनि सायद हेर्नुभयो निरीक्षण गर्नुभयो भने थाहा भएन। अब अहिले तत्काल हेर्दा चाहिँ मैले सरसर्ती हेर्दा चाहिँ मैले त्यहाँ बुझेको बुझाइअनुसार चाहिँ यो मापदण्ड अनुसार देख्दिनँ म चाहिँ यो घर भूकम्प आवास पुनर्निर्माणको मापदण्ड अनुसार चाहिँ देखिनँ मैले चाहिँ।
दुईचोटि हेर्नु।
हजुर।
अब यस्तो अवस्था छ उहाँको वृद्ध अवस्थामा, अब आँखाभरि आँसु पारेर उहाँ आफै भनिरहनु भएको छ मलाई यस्तो हालत भयो भनेर भनिरहनु भएको छ। हामी अब गाउँलेले देखेको कुरा अब यसमा चाहिँ देखेको कुरा चाहिँ
हजुर। खास ठगिनु चाहिँ कारण चाहिँ के भयो उहाँहरूको सुरुदेखि अहिले तपाईँले ऐलानी जुन जग्गा दिनुभयो नि?
यो जुन त्यही त उहाँहरू पनि ऐलानी जग्गा।
हजुर।
अब मैले बुझेको चाहिँ म पनि ऐलानीमै बसोबास गर्ने व्यक्ति।
हजुर।
पहिलो किस्ता जुन भूकम्प आवास पुनर्निर्माणको लागि नेपाल सरकारले यो पूर्ण क्षति भएको र पूर्ण क्षति भएकोहरूलाई चाहिँ पुनर्निर्माण गराउने भन्ने विषयमा दिँदाखेरिको पहिलो किस्ता बापत दिएको 50,000 रुपियाँ दिने बेलामा तत्काल घर निर्माण गर्न निर्देशन आएन।
त्यतिखेर चाहिँ उहाँबाट निर्देशन दिएन घर बनाउनु हो कुरो यो हो।
अनि त्यस पछाडि चाहिँ अब यो अवस्थाको मान्छेहरूले तपाईँको त्यो तत्काल पाएको 50,000 रुपियाँ लगानी जुन सही ठाउँमा सदुपयोग गर्न नपाएपछि त्यो पैसा चाहिँ केही कारणले अब खानेपिने विषयमा घर चलाउने विषयमै सायद सिद्धियो।
पछि 2 वर्षपछि आएको यो हो त, कुरो त हो त नि, पछि पो बनाएको घर त।
1-2 वर्षको बिचमा त त्यो 50,000 त बाँकी बसेन। जब अनि 2-2.5 वर्षपछि चाहिँ फेरि ऐलानी जग्गावालाहरूलाई चाहिँ जहाँ बसोबास छ त्यहाँ चाहिँ बाढी पहिरो नलाग्ने ठाउँमा डिपिसी गरेर दोस्रो किस्ताको लागि आउनु, डकुमेन्ट पुर्याएर आउनु भन्ने निर्देशन आयो।
निर्देशन पछि आयो,
त्यति बेर चाहिँ त्यो 50,000 रुपियाँ यो गरिब दुखीको हातमा कसैसँग पनि छैन, मसँग पनि थिएन, मेरो आफ्नै पीडा छ। मैले पनि ऋणै गरेर डिपिसी गरेँ। अब गर्न चाहिँ ऋणै गरेर डिपिसी गर्नुपर्ने यो बाध्य भएर गरेको हो। त्यति बेर चाहिँ तत्काल हामीलाई निर्देशन दिएको भएदेखि यो अवस्था कुर्नुपर्ने थिएन। तत्काल निर्देशन भएन, 2-2.5 वर्षपछि चाहिँ फेरि त्यही ठाउँमा बनाउनु भन्ने निर्देशन आयो। त्यो भएर हो यस्तो भएको चाहिँ मलाई त्यहाँ त्यही लाग्छ। अनि पछि डिपिसी गर्ने बेलामा पैसा नहुनको कारणले गर्दाखेरि अरू कसैलाई साथ सहयोग माग्नुपर्ने भएको कारणले यो अवस्था आएको जस्तो लाग्छ मलाई चाहिँ।
Thank you. हजुर, तपाईँको नाम?
पसिनाले भिजेछ।
मेरो नाम गोपीलाल बमजन। म चाहिँ अब आफ्नै, मेरो चाहिँ यो वडा नम्बर 8 चाहिँ आफ्नै गाउँ बस्ती नै पर्छ होइन।
हजुर।
म चाहिँ एउटा खेलाडी, बजारमै बसेर एउटा कराते सिकाउँछु।
हजुर। हजुर, तपाईँ एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, साथसाथै त्यसको बदलामा चाहिँ यहाँ स्थानीयवासी पनि हुनुहुन्छ है।
हजुर,
यो देखिरहनु भएको छ, आज अवलोकनमा पनि आउनु भएको छ। यो देखिरहँदा, यो गुनासोहरू सुनिरहँदाखेरि तपाईँको राय अथवा तपाईँको विचार चाहिँ के छ भन्नु त?
यो चाहिँ मैले खासै यो पहिला देखे होइन होइन।
हजुर।
यो चाहिँ गाउँको जुन मान्छेहरूबाट चाहिँ यस्तो यस्तो भइरहेछ यो वडामा भन्ने कुरो थाहा पाएपछि मेरो आफ्नै वडा जस्तो लागेर अनि के चाहिँ भयो त मेरो वडावासीको, मेरो गाउँघरको आफन्तहरूको चाहिँ के भएछ भनेर गुनासो सुन्दाखेरि सबै पैसा खायो, यस्तो गर्यो, इन्जिनियरले पैसा खायो, गाउँलेले यसरी पैसा खायो, वन समूहको अध्यक्षले यसरी पैसा उठाएर चाहिँ घर पास गरेर दिन्छु भनेर चाहिँ भनेको सुन्दाखेरि चाहिँ अलिकति मलाई चासो लाग्यो। नत्र योभन्दा पहिला चाहिँ अब म बाहिर बाहिर अब खेलाडी मान्छे, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले धरान, या त खेलाउँदै हिँड्ने मान्छे। अब यो सुनेर चाहिँ म एकदम चासो लागेर मेरो गाउँमा चाहिँ यस्तो भइराखेको छ भन्ने सुनेर अहिले चाहिँ म स्थलगत चाहिँ यसो हेर्नको लागि आएको हो।
यो हेरिरहँदा तपाईँले देख्नुभयो नि त यहाँ के भइरहेको छ। आज गीता विकसँग पनि तपाईँले कुराकानी गर्नुभयो, उहाँको कुरा र यसमा त धेरै भिन्नता पाउनु भएको छ, त्यो थाहा छ होइन। त्यो हेरिरहँदाखेरि गीताको कुरा र यसमा तुलना गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँले?
यो त सरासर एउटा सोझो नबुझ्ने एउटा अनपढ गाउँको सोझो सिधा गरिब जनतालाई सोझै भुङ्रोमा हालेर पुरै पैसा खाएको देखियो होइन।
हजुर।
अब मेन कुरो के भने अब सबै उसैको यो बोल्न नसक्ने बुढा मान्छेहरूको जुन छ नि, अब लाटो छ अपाङ्ग यहीँनिर छन् लाटो मान्छे होइन, उसको पनि 20,000 रुपियाँ पैसा खाएको रहेछ।
हजुर।
अब बाटो बाटोमा घर घरमा ढुकेर पैसा लिइराखेको रहेछ होइन।
इन्जिनियरले त्यसरी लुटिराखेको रहेछ, 20,000 10,000 खाइराखेको रहेछ। अब गाउँकै अब वन समूहको अध्यक्ष भनाउँदो अब समाजसेवी जस्तो मान्छेले नै अब इन्जिनियरको मिलोमतोमा मिलेर पुरै भूकम्पको पैसा चाहिँ 2.5 लाख रुपियाँ पैसा, 2,50,000 पैसा चाहिँ उसैको हातमा लिएर यस्तो बिचरा बस्नै नहुने घर बनाइदिएछ। यसमा त म आफूले कस्तो यो हुनै नसक्ने र के अरे देख्दाखेरि नै आत्मैभित्रदेखि रुने आँसु आउने खालको बनाइराखेको छ नि।
जुन पीडितहरूलाई यतिसम्मको ठगिएको छ, गीता विक यसको मेन पात्र हुनुहुन्छ, उहाँले बोल्नु भएको कुरामा कति सत्य तथा छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले हेरिरहँदाखेरि चाहिँ गीता विक लगायत इन्जिनियरले चाहिँ के उहाँलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ?
यिनीहरूलाई चाहिँ नेपाल सरकारबाट जति हुन्छ जति ठुलो कारबाही गर्दाखेरि पनि यिनीहरूलाई चाहिँ छुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यिनीहरूलाई त हदैसम्म कारबाही हुनुपर्छ। मेरो नेपाल सरकारसँग, स्थानीय सरकारसँग, अब अहिले त स्थानीय सरकार पनि छ, नेपाल सरकार छ, नेपाल सरकारले चाहिँ यो वृद्ध अवस्था भएको मान्छेहरू होइन, यो लाटा सोझो अपाङ्गहरूको जुन यसरी पैसा खाछ नि, यिनीहरूलाई हदैसम्मको कारबाही चाहिँ हुनुपर्छ भन्ने मेरो माग छ।
के भन्नुहुन्छ, यो घरहरू फेरि पुनर्निर्माण गरिदिनु पर्छ अथवा के भन्नुहुन्छ?
अब भूकम्पको जुन पुनर्निर्माणको भवनहरू छ सिन्धुलीमा होइन, उहाँहरूले आएर फेरि निरीक्षण गरेर यो चाहिँ मापदण्ड विपरीत बनेको घरहरूलाई चाहिँ फेरि अब यसलाई भत्काएर राम्रोसँग यो भूकम्प पीडित जुन गरिब जनताहरू छ नि, उनीहरू बस्न लायक हुने घर चाहिँ बनाइदियोस् भन्ने चाहना छ मेरो चाहिँ।
हजुर हजुर हजुर, हस्, धन्यवाद।